फेसबुक पेजमा जुन कमेन्ट देखेँ, त्यो देखेपछि मलाई पुलिस केसै हाल्छु जस्तो भएको छ। अब एकदम भयो हुँदा हुँदै बच्चालाई पनि नछोड्ने भने चाहिँ कतिसम्मको घटिया सोच भएको मान्छे होला तपाईँ। सक्नुहुन्छ भने चाहिँ रियल आइडीबाट कमेन्ट गर्नु होला, किनकि फेक आइडीबाट कमेन्ट गर्नु तपाईँलाई कुनै जरुरत पनि छैन। यत्रो बच्चालाई के बोलिरहेको छु, कसो गरिरहेको छु भनेर। यत्रो बच्चासँग के रिस भएको हो मान्छेलाई? यहाँ म त मान्छेलाई दुश्मनको बच्चा पनि प्यारो हुन्छ कि। Family, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होसिन्छ होला। म चाहिँ ठिकै ठिकै छु। New day, new vlog with me and my baby. मेरो बेबी चाहिँ हेर्नु कस्तो मजाले बसेछिन् घाममा। र चाहिँ भित्र जाउला भनेर चाहिँ मैले एकछिन घाममा लिएर आएको। त्यही पनि अटिस मटिस गरेछिन् यिनीहरू चाहिँ। मैले यतिकै छ, कोही पनि छैन नि अहिले, म एक्लै छु तल। यहाँ चाहिँ मम्मीहरू सबैजना तल घरमा हुनुहुन्छ, एक्लै छु। अनि त्यही भएर बाबुलाई बोकेर गरी के गरी के ल्याउनु नसकेर चाहिँ मैले चाहिँ यस्तै गरी भए पनि सुताउँछु भनेर अनि एकछिन घाम तताउनलाई लिएर आएको मैले झोलालाई। बाहिर भित्र नै चिसो चिसै छ नि त, कति भित्र राख्नु भनेर चाहिँ बाहिर टलक्क घाममा लिएर आएको छु। अब एकछिन चाहिँ घाममा बस्छु। त्यसपछि सबैजनालाई ह्याप्पी सरस्वती पूजा। आज चाहिँ सरस्वती पूजाको दिन। अरू बेला बिहे नभएको बेला हुन्थ्यो भने चाहिँ म यति बेला सरस्वती पूजाको दिन मन्दिरमा पूजा गरेर हुन्थेँ गाइस। तालबाट स्कुलमा पढेको बेलामा त स्कुलमै गएर गरेर हुन्थेँ। बट अब सबैजनालाई ह्याप्पी सरस्वती पूजा। सरस्वती मैयाले सबैजनाको रक्षा गरून् र साथसाथै सबैजना राम्रोसँग बुक पूजा गर्नुहोला, यताउति गर्नुहोला। आज कतिजना त व्रत पनि बस्नुहुन्छ, आजको दिन राम्रो हुन्छ भनिन्छ नि त। पहिला भएको चाहिँ म व्रत बस्थेँ गाइस। अब यसको लागि भए पनि खानै पर्छ, के गर्नु, छोरोको लागि भए पनि। मेरो छोरो पनि 1 महिनाको भयो। हेर्दा हिँड्दै अस्ति भर्खरै जन्मेको चोला ल्याऊ के बोल्यो होला त्यो अन्याल अनुहार पनि के गर्छ क्या। ए बच्चाहरूको मुखमा हेऱ्यो भने घरि के गर्छन्, घरि के गर्छन् है, हेरिरहन मन लाग्ने क्या, घरि के गर्छन्, घरि के गर्छन्। सो हाम्रो चाहिँ यहाँ पानी नआएर बिजोग भएको छ गाइस। कपडा धुन टन्नै छ मेरो। सो पानी आएको चाहिँ त्यही कपडा धुनु पर्ला भनेर सोचिरहेको छु। मेरो कपालको टाउको कुन दिनमा आउँदो थाहा छैन। सो अब एकछिन चाहिँ खानासाना खान्छु, अघि चिया खाएको थिएँ, खानाहरू खान्छु अनि के के गर्छु त्यो पनि देखाउँछु। अनि मेरो छोरी चाहिँ मस्त सुतिरहेको छ घाममा। मेरो चाहिँ आज हालत खराब भएको छ कि बल्ल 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 घाममा लगाएर राखेर लिएर आएन बाबुलाई। कस्तो भद्रगोल छ, न यो मिलाउन पाएको छु न कोही छ है, एक्लै छु क्या, एक्लै छु। खाना पनि बल्ल बल्ल 4 बजे मैले खाना खाएको क्या आज। मान्छे मलाई कति गाह्रो भएको होला, भोकले टिल्लै भइसकेको थियो है। खाना दिने मान्छे कोही नभएको, एक्लै। अन्त बिहान 4 बजे बल्ल भात खाएको। अनि सानो दिनु वाकेको वाकेको झन् चिसोले होला हुन त है। सुत्नै मानेको छैन कि भुइँमा सुत्नै मानेको छैन। दुध पनि टन्नै खुवाइदिन्छु, वाक्छ। अनि यसरी काखमा चाहिँ यस्तो मजाले सुत्छ है बिचरा। अनि त्यसपछि जब भुइँमा राखिदिन्छु नि त सुताउनलाई, सुत्दै सुत्दैन कि। घाममा नि 1-1.5 घन्टा राखेर ल्याएँ बाहिर, बरु घाममा चाहिँ सुत्दै थियो। यसो यसलाई हेर्ने मान्छे भएको भए चाहिँ मैले दिउँसो यसलाई घाममा राखेको बेलामा काम गर्थेँ होला, हेर्ने मान्छे नभएर। अनि म त्यही साथी बसिरहेको थिएँ त घाममा। अनि भाउजू चाहिँ आज बिहानै उठेर, बिहानै भन्दा पनि त्यस्तै 9:30, 10 बजीतिर, 8 बजीतिर हो कि कति बजीतिर उठेर चिया खाएर चाहिँ जानुभएको थियो। बिस्तारै पनि मिलाएको छैन क्या, भाउजूहरू सुत्नु भएको थियो नि त। ए भगवान्, टाउको फुट्ला जस्तो भइसक्यो मलाई। यति गाह्रो बनाएको छ भन्ने कुराको साथै छैन गाइज। सन्चै आउनुहुन्न नि त अहिले, उहाँहरू पनि उतै हुनुहुन्छ। यतै झ्याउरी एक्लै भएपछि धेरै नै गाह्रो हुँदो रहेछ बच्चालाई हेर्नु पर्दा त झन्। ओहो, निद्रा पुगेको छैन, रातभरि सुत्दिनँ, रातभरि काखमै बोकेर बस, दिउँसोभरि यसो पल्टिन्छु भन्छ, दिउँसोभरि यसरी नै गर्नु परेको छ। हे भगवान्, यति गाह्रो भएको छ मलाई मात्र हो कि तपाईँलाई पनि यस्तै हुन्छ? मलाई कमेन्ट गरिदिनु होला। बच्चाको कपालले दुध लायो भने जान्छ भन्थे, खै मेरो छोरोको त जाँदै गएन। चिल्लो आँखा हेर्छिन्, एउटा आँखा हेरिन्, अब अर्को हेर्ने होला, न्याउचक गर्ने होला। अनि दुध खुवाउँदा पनि नखाने, म झोलाको यत्रो धेरै नाटक हुन्छ, तपाईँहरूलाई के थाहा। सबैहरू बाबा, आज मेरो हालत के के हुने हो थाहा छैन। सो खाजा चाहिँ खान्छु होला। अब खाना त बल्ल बल्ल यसलाई काखमा बोकी बोकी गएर तताएर खाँदाखेरि आज एक गिलास दुध घोप्टाएँ क्या गाइस मैले। यसलाई काखमा बोकिरहेको थिएँ नि त, दुधमा हर्लिक्स हालेर घोल्छु भनिरहेको थिएँ। घोल्छु भन्दाखेरि त दुधले बग्लङ्गै खस्यो, पुरै ग्यास भरि नै बग्लङ्गै खस्यो। फेरि त्यो बल्ल बल्ल पुसेँ। अनि कस्तो गाह्रो बनाएको, पुरै नगर्नु गाइस, मेरो त्यस्तो भएको छ। हजुरहरू कतिजना न्यु बोर्न मम्मीहरूको हालत त्यस्तै भएको छ, मलाई यसो कमेन्ट गरिदिनु होला। अझै पनि बल्ल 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 सुताएँ गाइस, तर उठिहाल्छ कि एकैछिन। त्यहाँ हेर्नु न कसरी सुत्यो।
यसरी सुत्छ अनि एकैछिनमा उठ्छ। बाबुले गर्दा मैले बिस्तारै बोल्दा बोल्दा बाबु सुत्ने बित्तिकै चाहिँ बल्ल मिलाएँ कि मैले त्यहाँ यो अलिअलि मिलाएर राखिदिएँ। अझ यो त अझ उठाएको पनि छैन, किनकि बाबु यहाँ उठिहाल्छ नि त। अनि अब कामहरू त आफूलाई त धेरै नै हुन्छ नि त होइन, बिना काममा हुँदैन, कामहरू धेरै नै हुन्छ। अनि दिउँसो मैले बाबुलाई घाममा सुताएको थिएँ नि त, त्यो घाममा सुताएको के भन्छ त्यो बिस्तारै पनि उठाउनु भ्याएको छैन कि। अनि मैले चाहिँ सल चाहिँ चेन्ज गरेको, मलाई अलिक तातो तातो जस्तो लाग्यो। होइन त भाइ, मैले कति चिसो भइसक्यो, चिसो हुन थालिसक्यो। अन्त डस्टर चाहिँ अहिलेसम्म मैले उठाएकै थिइनँ क्या, I mean बाबु सुतेकै थिएन नि त, एक्लै छु नि त म आज। एक्लै भएपछि त कामै त बेसै नभए जस्तो हुँदो रहेछ क्या। अनि कपडाहरू पनि सुकाएको थिएँ बाबुको हल्का चिसो भएर, अब चाहिँ उठाउनु पर्ने छ। डिस्टर्ब पनि आयो, ए त्यहीँ छ क्या देख्नु भने त्यो सुकाएको थिएँ मैले, बट उठाउनु जस्तो भइरहेको थियो, त्यही भएर नि बाबुको यहाँ यो कपडाहरू चाहिँ बाबु भुन्टुको कपडा चाहिँ यहाँ सुकाएको थिएँ गाइस। यस्तो भयो भने मैले भित्र पुग्दा उठिसकेको हुन्छ क्या, त के सुत्नु त नामै लिँदैन हो, यस्तो खालको बच्चा हौ। कपडा सुकाएको थिएँ, त्यो उताको पनि अब उठाउँछु, उठाएर अब यो पनि उठाएर त्यसपछि भित्र लैजान्छु। भाउजूहरूलाई चाहिँ फोन गरेको थियो आइदिनु न गाह्रो भयो भनेको थिएँ, अब हेरौँ आउनुहुन्छ कि नै। अन्त बाहिर त यता उता हेर्न, उतातिर घाम लागिरहेको छ कि, यतै हो कि हाम्रै रुमतिर घाम लाग्दैन हौ। यहाँ चाहिँ त्यही 3 3:30 बजीसम्म घाम लाग्छ, त्यसपछि लाग्दैन नि त। पछि यो उठाउँछु म चाहिँ। एक घन्टा चाहिँ ढिलो ढिलो नै हालिदिएको थिएँ मैले, किन भन्नु होला आज चाहिँ भ्लग ढिलो हाल्नुको कारण घरमा कोही पनि थिएन, म एक्लैलाई एकदमै के भनौँ कता गरौँ कता गरौँ भइरहेको थियो। बाबु चाहिँ अनि बाबुले गर्दा हल्का गाह्रो त भइरहेको थियो भ्लग पनि, अनि के भन्छ अरे गर्नु पनि भ्याएको थिइनँ। अनि फेरि त्यही दिनमा गर्ने त्यही दिनमा हाल्ने भइरहेको छ। अहिले चाहिँ मैले अघिल्लो दिनमा भ्लग गर्ने हाल्ने भइरहेको छैन कि। अनि अहिले 6 बजिसक्यो गाइज, अनि भ्लग आउने टाइममा मैले भ्लग गर्दैछु आज चाहिँ है, किनकि एकदमै टाउको फुट्ला जस्तो भएर दुखेर त्यस्तै गाह्रो भइरहेको छ। अनि म पनि बाबुसँग एकछिन सुत्दिएँ कि गाह्रो भएर बाबुहरू आउनु नै भएको थिएन। बाबुहरू चाहिँ मन्दिर जानुभएको थियो नि त सरस्वती पूजाको दिन, मन्दिर साथसाथै इच्छुलाई स्कुल पनि हाल्न जानुभएको थियो। अनि अघि फोन गरेको थियो, अब चाहिँ आउँछु भन्नुहुन्छ, आउँदै आउनुहुन्न, आउँछु भन्नुहुन्छ, आउँदै आउनुहुन्न। गाइज मेरो आज यस्तो दिन भइरहेको छ कि मलाई मात्रै थाहा छ है। अनि हजुरको के भइरहेको छ, कस्तो भइरहेको छ, चिसो कतिको बढिरहेको छ, चिसो त अभियसली पनि होला। र आज चाहिँ मैले सायद आज भ्लग पनि हाल्दिनँ थिएँ होला, के पनि गर्दिनँ थिएँ होला, तर मलाई यस्तो रिस उठिरहेको छ कि अहिलेसम्म। किन रिस उठेको भन्दा चाहिँ मैले जब मेरो भिडियोहरू हालिरहेको थिएँ फेसबुक पेजमा नि मैले भिडियो हालिरहेको हुन्छु नि त। फेसबुक पेजमा मैले भिडियो हाल्दा चाहिँ मलाई चाहिँ हिजोको कमेन्टले चाहिँ एकदमै के भन्छ त्यो रुन के हाँसौँ बनाइदियो त क्या एकछिन त। मेरो त हुँदैन चाहिँ बौला जस्तो देखिन होला मेरो रूप त। फेसबुक पेजमा जुन कमेन्ट देखेँ त्यो देखेपछि मलाई पुलिस केसै हाल्छु जस्तो भएको छ। अब त्योमा जो हुनुहुन्छ उहाँले फेक आइडीबाट कमेन्ट गरिरहनु भएको छ, तर सक्नुहुन्छ भने चाहिँ रियल आइडीबाट कमेन्ट गर्नु होला, किनकि फेक आइडीबाट कमेन्ट गर्नु तपाईँलाई कुनै जरुरत पनि छैन र नबुझिकन त झन् कमेन्टै नगर्नु होला। कमेन्ट गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ क्या, मैले के कमेन्ट गरेको छु, किन यस्तो गरेको छु भनेर किन बुझ्नुहुन्न, किन नसोचिकन कमेन्ट गर्नुहुन्छ। तपाईँले यसरी कमेन्ट गर्नुहुन्छ भने पुलिस केस हाल्नु पनि म बाध्यै हुन्छु र मैले मान्छे पनि थाहा, तर पनि यसरी फेक आइडीबाट कमेन्ट नगर्नु, सक्नुहुन्छ भने रियल आइडीबाट कमेन्ट गर्नु। 10-12वटा फेक आइडी बनाएको छ, कहिले कुन आइडीबाट कमेन्ट गरेको छ, कहिले कुन आइडीबाट कमेन्ट गरिरहेको छ। म तपाईँ नै हो भनेर त म तपाईँलाई नै भन्दिनँ, तर जो हुनुहुन्छ हजुर, जसले अहिले कमेन्ट गरिरहनु भएको छ, बोल्नुभन्दा अगाडि अलिकति बुझेर मात्र कमेन्ट गर्नु होला। मलाई मेरो बाबु पेटमा हुँदाखेरि मलाई भनेको शब्दहरू त मलाई याद छ, बाबु निस्किसकेपछि चाहिँ अर्को दुश्मन चाहिँ को थप्यो होइन। लाइफमा दुश्मन त आउँछ जान्छ भन्ने त मलाई थाहा छ, तर अतिविधि पनि नगर्नु क्या। बिचरा यो सानो बच्चालाई त के थाहा छ हो, यो बच्चा त जन्मेको बिचरा बल्ल 1 महिना भएको छ। हामीलाई त भन्नुभयो भन्नुभयो हुँदा हुँदै बच्चालाई पनि नछोड्ने भने चाहिँ कतिसम्मको घटिया सोच भएको मान्छे होला तपाईँ। त्यही भएर बोल्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्छ मान्छेले, कहिले आफूलाई पनि पर्न सक्छ त्यो कुरा भनेर रिटर्न ब्याक हुन्छ क्या सधैँ कुरा। कसैलाई नराम्रो गर्छु भने त्यो मान्छेलाई नराम्रो नै हुन्छ। र मैले त्यो कमेन्ट चाहिँ अभियसली पनि स्क्रिनमा भन्दा पनि मैले थम्बनेलमा राखिदिन्छु। म एक्लै छु नि त, मसँग दुईवटा मोबाइल छैन, कमेन्टलाई यसरी देखाउनलाई भाउजूहरूलाई त बोलाएको छु। अब आइहाल्नु भयो भने त मैले देखाएरै भन्छु त्यो कमेन्ट के भनेको छ, कसो भनेको छ, तर बोल्नुभन्दा अगाडि धेरैचोटि सोध्नु होला। अब चाहिँ मैले बाध्य भएर पनि मैले मेरो च्यानलमा पुलिस केसै हाल्नुपर्ने हुन्छ। यो फेक आइडी कसको रहेछ, म खोजेर हुन्छ कि कसो गरेर हुन्छ, मैले हाल्नुपर्ने हुन्छ। किनकि हरेक दिन एकचोटि होइन, दुईचोटि होइन, कहिले युट्युबमा गरिरहेको छ, कहिले टिकटकतिर हाजिर, टिकटकमा त हाजिर भएनन्, युट्युबमा गरेको छ, कहिले फेसबुकतिर गरेको छ। तपाईँको त टिकटक चल्दैन के हुन्छ? टिकटकमा त देख्दिनँ त म त, फेसबुकमा र युट्युबमा चाहिँ गरेको गरे हुन्छ क्या कमेन्ट, कति नोटिस गरिरहेको हुन्छु मैले। त्यही भएर अलिकति मलाई रिस पनि उठिरहेको छ कि यो कमेन्टले गर्दा। के भनेको छ, के भनेको छ कि पहिला हाम्रो भाउजूहरूको र हाम्रो कन्ट्रोभर्सीको बारेमा निकाल्यो, अनि त्यसपछि गएर यो बच्चा, यो जो भर्खर जन्मेको बच्चा मऱ्यो हुन्थ्यो अरे, यस्तो उसरी बोल्नुभन्दा अगाडि सोच्नु पर्दैन, यत्रो बच्चालाई के बोलिरहेको छु, कसो गरिरहेको छु भनेर। आमा, यत्रो बच्चासँग के रिस भएको हो मान्छेलाई? आमा, म त मान्छेलाई दुश्मनको बच्चा पनि प्यारो हुन्छ कि, दुश्मनसँग नै रिस उठ्यो भने त त्यो बच्चासँग हामीले कहिले पनि रिस देखाउन सक्दैनौँ, नराम्रो लाग्दैन नि त। यत्रो यति सानो बच्चा छ यो, यति सानो बच्चासँग पनि रिस उठ्ने, यत्रो बच्चालाई पनि देखेपछि रिस हुने, अनि कस्तो खालेको चाहिँ मन भएको मान्छे हौ तपाईँको? मन छैन कि दिमाग छैन? दिमाग भन्ने चिज पनि अलिकति हुनुपर्छ कि। मलाई धेरैचोटि भइसक्यो, म मेरो बारेमा सहन सक्छु जोसुकै भन्नु, तर मेरो बच्चालाई छुने काम चाहिँ नगर्नु, किन एउटा आमाको लागि आफ्नो बच्चाभन्दा ठुलो केही पनि हुन्न। अनि अर्को चाहिँ के भने पोइ पाएर आमा बिर्सिने, पैसा पाएर आमा बिर्सिने अरे। ओ कहाँ देख्यौ पैसा पाएर आमा बिर्सिने, पैसा पाएर पोइ पाएर आमा बिर्सिने? बोल्नुभन्दा अगाडि सोच्नु पर्दैन? कहिले बिर्सिए? मेरो मम्मी त मसँगै हुनुहुन्छ, म त मम्मीसँग बोलेकै हुन्छु। र अर्को कुरा, कन्ट्रोभर्सी चल्दा पनि मम्मी बोल्नु भएको थिएन, न दाइको बारेमा बोल्नु थियो न मेरो बारेमा बोल्नु थियो, किनकि मम्मीको लागि दुवै छोराछोरी बराबर हो। त्यति बेला पनि मम्मीले न दाइ यस्तो भन्नुभएको थियो, न लक्ष्मी यस्तो भन्नुभएको थियो, त्यति बेला पनि केही कुरै भएको थिएन त। कहाँबाट पोइ पाएर आमा बिर्सिने, पोइ पाएर पैसा बिर्सिने हो? कमेन्ट पनि के के गरेको हो? पोइ पाएर पैसा होइन के भने पैसा पाएर आमा बिर्सिने, पोइ पाएर नै आमा बिर्सिने भने। अनि के कुरा गरेको तिमीहरूले? पैसा पाएर आफ्नो आमा कसरी बिर्सिन्छ? आफ्नो आमा जस्तो सुकै नराम्रो किन नहोस्, आफ्नो आमा भनेको सधैँ प्यारो र राम्रो नै हुन्छ सबैको लागि। सायद कोही कोही छोराछोरीको लागि होला नराम्रो हुने, वृद्धाश्रममा लगेर राखिदिने, यस्तो यस्तो गर्ने, तर मेरो लागि त मेरो आमा त भगवान् नै हो, किनकि मेरो आमा जति मेरो लागि गर्नुभएको छ सायद कसैको लागि गर्नुहुन्न, आफ्नो छोराछोरीको लागि सबैले गर्छन्। भोलि पर्सि सबैले बुझ्नुपर्छ, कसैले पनि आफ्नो आमा बाबालाई चाहिँ लगेर आश्रम चाहिँ राख्नु हुँदैन। जुन दिन मैले आश्रम भूषणसँग बर्थडेमा, भूषणको बर्थडेमा हामी खानेकुराहरू बाँड्न गएको थियौँ, त्यो दिन मलाई धेरै नै रुन मन लागेको थियो देख्दाखेरि। आमा, मान्छेहरूको मन कस्तो हुने होला है, किनकि उनीहरू पनि त फेरि कति देखिरहेको हुन्छु, धेरै जस्तो चाहिँ बिहे गरिसकेपछि भएको हुन्छ क्या त्यस्तो। म सबै दिदीबहिनीलाई दाजुभाइलाई एउटै भन्दिनँ, तर कुनै ठाउँमा चाहिँ ज्वाइँले भनौँ न, जुन छोराले आफ्नो आमालाई राम्रो गर्न सक्दैन तर त्यही छोराले आफ्नो सासूलाई राम्रो गरिरहेको हुन्छ। अनि जुन सासूले आफ्नो बुवालाई राम्रो गर्न सक्दैन नि, त्यही सासूले चाहिँ आफ्नो छोरी र ज्वाइँलाई चाहिँ राम्रो गरिरहेको हुन्छ क्या। कति देखिरहेको छु कि छोरी ज्वाइँ चाहिँ देउता रे, ज्वाइँले गरेको छोरीलाई व्यवहार चाहिँ नराम्रो भयो भने रिस उठ्ने रे, तर राम्रो गर्यो भने चाहिँ ऊ देउता रे। तर आफ्नै छोराले बुहारीलाई केही नराम्रो व्यवहार गर्यो भने चाहिँ बुहारीको गल्ती रे के। त्यो हरेक ठाउँमा किन एक एक पर्सनलाई ब्लेम गर्नुहुन्छ? किनकि उसलाई पनि त तपाईँको छोराले नराम्रो नगरिकन ऊ बोलेको हुँदैन नि त, होइन? अनि अर्को कुरा, तपाईँको ज्वाइँबाट तपाईँले जति एक्सेप्ट राख्नुहुन्छ नि, त्यति नै उसको पनि त आमाले राखिरहेको हुन्छ नि त, होइन? उसको ज्वाइँबाट तपाईँको छोरीको बुढा तपाईँको ज्वाइँ हुन्छ भने तपाईँको बुहारीको बुढा पनि त कसैको ज्वाइँ हुनुहुन्छ नि त। त्यस्तो लिनुपर्छ हरेक चिजलाई चाहिँ, यो म थिएँ है, यो म थिएँ भन्ने हुनुपर्छ। कुनै दिन तपाईँ बुहारी हुनुहुन्थ्यो, अहिले सासू हुनुभयो, हरेक चिजलाई त्यसरी लिनुपर्छ कि मान्छेले। त्यही भएर त्यो म चाहिँ के भन्छु भने हरेक चिजको आफ्नो आफ्नो ठाउँमा मान्यता हुन्छ। र अर्को कुरा चाहिँ मलाई यो फेसबुक पेजमा आएको कमेन्टले मेरो अहिलेसम्म दिमाग सड्किरहेको छ। नितुलाई अस्ति नै यस्तो भनेको थिइस्, त्यस्तो भनेको थिइस्, तेरो बच्चा यस्तो भयो भने त्यस्तो। अरे यार, नितुसँग हो नि त मेरो सरकार त, त्यो त मेरो बच्चासँग त होइन नि त। तपाईँलाई रिस उठिरहेको छ भने के भइरहेको छ त्यो कमेन्टमा क्लियर भन्नु, तर आएर त्यो बच्चा यस्तो होस् उस्तो होस् चाहिँ फिटिकै नभन्नु। यति सानो बच्चा बिचरा यो भर्खरै धरतीमा आएको छ, उसले भर्खर त राम्ररी संसार त आमा बाउ त चिनेको छैन उसले अहिलेसम्म। मेरो आमा है यो भनेर कतै जाँदाखेरि पछ्याउने बेला त भएको छैन भने बल्ल त 1 महिनाको भएको छ। अरे यो बच्चालाई कसरी भन्न सक्छौ? तेरो दिमाग छैन कि दिमाग फुस्क्यो तेरो? अनि मेरो मोबाइल हुन्थ्यो भने मैले तेरो फोटो त छैन, तैँले फेक आइडीबाट कमेन्ट गरिरहेको छस्, तर मैले तेरो त्यो जुन टाइपिङ गरेको थिएँ नि त सबै देखाइदिन्थेँ कि। त्यही भएर अलिकति सोचेर यो दिमागमा राखेर मात्रै बोल्ने गर। मैले त फेक आइडी कसले चलाएको, के गरेको भनेर मैले पत्ता मात्रै लाउन सकेँ भने मैले त मान्छेको फोटो सबै रिभिल गरिदिन्छु क्या। किनकि सधैँ एउटै मान्छेले मात्र कमेन्ट गरेको भन्ने हुँदैन नि त, सधैँ एउटै मान्छेलाई मात्र रिस हुन्छ भन्ने हुँदैन। दुश्मन भन्ने चिज त खै खोज्न जानै पर्दैन, घरभित्रकै मेम्बरमै एउटा न एउटा हुन्छ, तर तपाईँको अगाडि एकदमै राम्रो बनेको हुन्छ। यो चाहिँ सत्य हो, तितो हो तर सत्य कुरा हो कि। सधैँ हामीलाई सत्य कुरा तितो लाग्छ है कि, सत्य कुरा कहिले पनि राम्रो लाग्दैन कि मान्छेलाई। हो त्यस्तै भइरहेको छ कि आफू घरभित्रै हुन्छ त्यो मान्छे, तर हामी बाहिर बाहिर खोज्न जान्छौँ, बाहिरको मान्छेले पो हो कि रिस गरेको यो हो कि यो हो कि भन्ने हाम्रो चलन छ नि, तर सत्य घरभित्रकै मान्छे हुन्छ कि त्यस्तो हुने। हाम्रो पनि त्यस्तै भइरहेको छ नि त अहिले। जति हामीले घरको मान्छेलाई आफ्नो ठाने पनि तर घरकै मान्छेले गरिरहेको छ नि त नराम्रो त हामीलाई त। अनि यत्रो बच्चा आमा नि त भगवान् कसरी सोच्न सकेको होला, त्यो दिमागमा कसरी आएको होला कि मेरो पेटमा हुँदा त मेरो बच्चालाई भन्यो भन्यो, कति सहेँ कति सुने, आमा अहिले त बच्चा जन्मिसक्यो नि त, जन्मिसकेको बच्चालाई पनि कसरी भन्न सकेको होला, कसरी चाहिँ आँट आउँछ हो त दिमागमा छैन अलिकति सेन्स भन्ने कुरा। तर जो मान्छेले कमेन्ट गरेको हो नि, यो मान्छे कि केटा कि केटी जे भए पनि यो मान्छेको नि आफ्नो फ्यामिली त होला पक्कै पनि। फेक आइडी बनाएर आमामा भरिपूर्ण कमेन्ट गरेको छ। अनि त्यसमा एकजनाले भन्नुहुन्छ के भनेको तिमीले, के बोलिरहेको छौ भनेर उहाँले रिप्लाई गरिरहनु भएको छ। उहाँलाई पनि उहाँको रिप्लाई नगर्नु फेरि तल कमेन्ट गर्न पुगिरहेको छ के। कतिजनाले मेरो हिजो फेसबुक पेज लक्ष्मी डुबारीमा चाहिँ गएर मैले हिजो तिमी बिना बाँच्न सक्दिनँ भन्ने गीतमा बाबुको र मेरो भिडियो हालेको थिएँ, त्यसमा गएर कमेन्ट हेर्नु होला, भरिपूर्ण छ क्या उसको फेक आइडी बनाएर गरिरहेको छ। गर्नुभन्दा अगाडि किन सोच्नु हुँदैन? कहिले युट्युबतिर आएर गर्नुभएको छ, कहिले फेसबुकतिर आएर गर्नुभएको छ होइन। तपाईँलाई हामीसँग रिसै छ भने त पर्सनलमा मेसेज गर्नु न, पर्सनलमा भन्नु न, कति त बाहिर बाहिर भनेर किन नराम्रो किन नराम्रो भन्नुहुन्छ कि? हामी त नराम्रो भएको होइन, तपाईँ आफै हुनुभएको छ। तर सक्नुहुन्छ भने चाहिँ रियल आइडीबाट आफ्नो फेस देखाएर आउनु, जसरी म अहिले फेस देखाएर बोलिरहेको छु नि, तपाईँ पनि फेस देखाएर नै बोल्नु होला, त्यही भन्छु। फेक आइडी बना कमेन्ट गऱ्यो, यहाँ भने ऊ भने कहिले मेरो माइततिर कमेन्ट गरेर नराम्रो भनिरहेको छ, कहिले भाउजूलाई नराम्रो भनिरहेको छ, कहिले दाइलाई भनिरहेको छ, कहिले मेरै बुढालाई भनिरहेको छ, कहिले मलाई भनिरहेको छ, कहिले मम्मीलाई भनिरहेको छ। आमा कति फुर्सद भएको कि मान्छेलाई अरूको भिडियोमा आएर कमेन्ट गर्नलाई। आमा मान्छेलाई कुरा काट्ने फुर्सद त हुँदैन भने तपाईँलाई त अरूकोमा आएर भरिपूर्ण कमेन्ट गर्नु चाहिँ कति फ्री हुनुभएको, कति फुर्सद हुनुभएको, कति मन लागेको। उफो म त दङ पर्छु। मैले खास भाउजूहरूलाई कुरेर बसेको थिएँ, आज मैले यही कमेन्टको बारेमा सबै भन्छु भनेर मोबाइलहरू उहाँहरूलाई चाहिँ समातिदिनुहुन्छ र म पुरै त्यो भरिपूर्ण म्यासेज हुन्छ नि त्यो देखाउँछु भनेर बसेको थिएँ, बट भाउजूहरू आउनु एकदमै ढिलो भयो। गाइस देख्न सक्नुहुन्छ यी 6 बजेर कति मिनट गइसकेको क्या अहिले। अनि त्यही भएर पनि हो, नत्र मैले वेटिङ चाहिँ भाउजूहरूको नै गरिरहेको थिएँ क्या, यो सबै देखाउँछु नै भनेर है। न लास्टमा चाहिँ नि भाउजूहरू अब आउनु भएन, उहाँहरूको नि अब आफ्नो काम हुन्छ होइन, मैले आउनु भएन यताउति भन्ने कुरा पनि हुँदैन, उहाँहरूको पनि आफ्नो पर्सनल काम हुन्छ, उहाँहरूले पनि ब्लग हाल्नुपर्छ, डेली ब्लग हाल्नुपर्छ, उहाँहरूको पनि आफ्नो काम हुन्छ। त्यो कारणले गर्दा मैले उस गरिनँ। तर त्यो कमेन्ट चाहिँ पढेसाथ त छैन क्या, जति पढ्यो त्यति रुन मन लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने आजभोलि ए भगवान्, तैँले जति आँसु देखाए पनि तेरो आँसु त मान्छेहरूको लागि मजाक भइसक्यो जस्तो लाग्छ कि। म अहिले रुम्ला रे मेरो बाबुलाई यस्तो भन्यो भने रुम्ला रे, त्यो मान्छेले झन् यो मेरो कमजोरी भेटाउँछ नि त होइन। यसलाई त यो भनेपछि यो कमजोर हुँदै जान्छ, त्यसपछि बिस्तारै बिस्तारै अनलाइन प्लेटफर्म छोड्छ कि भन्ने सोच्नुहुन्छ भने चाहिँ म छोड्दिनँ, म त्यस्तो हार मान्नेमा पर्दिनँ र मलाई कमजोर चाहिँ ठान्दैन ठान्नु, केटी मान्छे हो भनेर कमजोर ठान्दैन ठान्नु, किनकि म जति सक्छु त्यति उठ्ने मान्छे हो। त्यही भएर मलाई कसैले लडाउँदैमा चाहिँ म लड्दा नि लड्दिनँ, म मेरो बाबुलाई त केही भनेको सहन पनि सक्दिनँ। र त्यो फेक आइडी त म पत्ता लगाएरै छोड्छु, मैले पत्ता मात्र लगाऊँ न, त्यसपछि त मैले त्यो मान्छेको फेस सहित रिभिल गरिदिन्छु गाइस। अनि मेरो सानो मान्छे फोटो उठिन्, को भयो को भयो मुलु मुटु आमे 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 को भयो अच्छे अच्छे उठो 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 नखाइस। अनि उसलाई चाहिँ अब उठ्यो, मसँगै सुतेको थियो क्या, यस्तै गरी सुत्छ क्या, मसँग नै सुत्नुपर्छ उसलाई चाहिँ, यस्तै गरी सुतिरहेको थियो बिचरा है। सुत्दा सुत्दा मलाई त कमेन्ट धेरै मेरो दिमागमा कस्तो के त लागेको हुन्छ नि, यो सुत्केरीको बेलामा मान्छेलाई वचनले नै एकदमै गाह्रो हुन्छ अरे क्या। प्रेग्नेन्सीको बेलामा र सुत्केरीको बेलामा लगाएको वचन, मान्छेले गुण लगाएको र वचन लगाएको कहिल्यै बिर्सिन सक्दैन अरे। गुण लगायो भने त्यो मान्छेले मलाई यो गुण लगाएको थियो भनेर उसले मलाई जतिसुकै नराम्रो किन नभनोस्, प्रेग्नेन्सीको बेला लगाएको र सुत्केरी बेला लगाएको गुण छ भने उसलाई हामीले बिर्सिन सक्दैनौँ नि कहिले पनि। त्यस्तै हो कि यो पनि। यो मान्छे, जो मान्छेले मलाई यसरी वचन लगाएर यसरी भन्यो नि, म त्यो कुरा कहिले दिमागबाट मैले हटाउन सक्दिनँ कि, किनकि मेरो दिमागमा जतिचोटि घुस्छ मलाई त्यतिचोटि रिस उठ्छ। त्यही भएर बोल्नुभन्दा अगाडि सोच्नु होला, अर्काको बच्चालाई जे पाइन्छ चाहिँ बोल्दै नबोल्नु होला। मैले फेरि आइडी भेटाएँ भने तपाईँलाई पुलिस केस पनि गर्छु, सबै गर्न सक्छु। मेरो भ्लग त अभियसली पनि तपाईँले हेर्नु नै हुन्छ, फेसबुक पेजतिर हेर्नुहुन्छ कि वा त्यता हेर्नुहुन्छ, मैले फेसबुक पेजमा नै हालेको हुन्छु भ्लग। त्यही भएर अलिकति सोचेर दिमाग लगाएर मात्रै बोल्नु होला भन्छु। बोल्नु मान्छेलाई जताभावी त्यतै नबोल्नु होला। मैले स्क्रिनमा मैले कमेन्ट चाहिँ मैले अलिकति स्क्रिनतिर पनि राखिदिन्छु र अर्को मैले थम्बनेलमा पनि राख्छु, तपाईँहरूले त्यहीँ हेर्नु होला। फेसबुक पेजमा पनि छ, मैले आइडी पनि भनिदिइसकेँ। लक्ष्मी डुबारीको सेकेन्ड भिडियोमा गएर, रिल्समा गएर कमेन्ट हेर्नु होला, त्यहाँ भरिपूर्ण छ कमेन्ट चाहिँ। सो गाइज, आजको लागि चाहिँ भ्लग यति नै छ। हजुरहरूलाई के कस्तो लाग्छ भ्लग गरेँ मैले, के कस्तो लाग्छ भ्लग कमेन्ट डाउन पनि गरिदिनु होला। र मैले बोलेको केही शब्द नराम्रो छ भने त्यसको लागि सरी, बट त्यो मान्छेले जति शब्द बोल्यो नि त्यो शब्दको अगाडि मेरो शब्द केही हो जस्तो मलाई लाग्दैन। त्यही भएर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट डाउन पनि गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.